नमस्कार विद्यार्थी भाइबहिनीहरू, आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरू, आज यस कक्षामा हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 5 हाम्रो विगत अन्तर्गत पाठ 4 राष्ट्रिय विभूति गौतम बुद्धको सन्दर्भमा हामी विशेष रूपमा छलफल गर्नेछौँ। भाइबहिनीहरू, आजको यस पाठ शीर्षक अन्तर्गत गौतम बुद्ध को हुन्, उनका जीवनमा घटेका घटनाहरू के के हुन्, उनका चार आर्य सत्यहरू के के हुन्, उनका उपदेशहरू के के हुन्, हो यसै सन्दर्भमा रहेर हामी आज विशेष छलफल गर्नेछौँ। भाइबहिनीहरू, तपाईँहरू सबैजना तयार हुनुहुन्छ हैन? त्यसो भए ठिक छ, आजको विषयवस्तुको छलफलतिर लागौँ है त। ल ठिक छ है। ल भाइबहिनीहरू, अब ध्यान दिएर हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् त भाइबहिनीहरू, यहाँ के देखाइएको होला हेर्नुहोस् त। एकचोटि सबैजनाले मनमनै पढ्नुहोस् र सम्झिनुहोस् है त। यहाँ जनक देखाइएको छ, सीता, गौतम बुद्ध, पृथ्वीनारायण शाह, बलभद्र कुँवर, त्यसै गरी अरनिको, राम शाह, भानुभक्त आचार्य, अमरसिंह थापा, शङ्खधर साख्वा, भीमसेन थापा। भाइबहिनीहरूले यी नामहरू सुन्नुभएको छ अथवा यस्ता नामहरूको सन्दर्भमा कहीँ कतै पत्रपत्रिका वा कुनै किताब अथवा टेलिभिजनमा हेर्नुभएको छ, सुन्नुभएको छ, पढ्नुभएको छ? एकचोटि सम्झिनुहोस् त। ए सबैको बारेमा नहुन सक्छ हैन, कुनै यसमध्ये केही व्यक्तिको बारेमा सुन्नुभएको पक्कै होला हैन। हो भाइबहिनीहरू, यी सबै एउटा महान व्यक्ति हुन् हैन हाम्रा देशका। हो यस्ता महान व्यक्तिहरूलाई के भन्ने गरिएको छ हाम्रो देशमा थाहा छ भाइबहिनीहरूलाई? सोच्नुहोस् त एकचोटि, सम्झिनुहोस् त। हो, राष्ट्रिय विभूति भनिन्छ भाइबहिनी। यहाँ गर्नुहोस् त भाइबहिनीहरू, कतिजना राष्ट्रिय विभूतिको नाम देखाइएको छ, तस्बिर देखाइएको छ? हो, 11 जना। के जम्मा 11 जना राष्ट्रिय विभूति छन् त नेपालमा घोषणा भएका? होइन, अरू पनि हुनुहुन्छ होइन। ल हेरौँ है बाँकी राष्ट्रिय विभूतिहरूको नाम तथा तस्बिर है त, हेर्नुहोस् है। हो, अर्को यहाँ हेर्न सक्नुहुन्छ मोतीराम भट्ट, त्रिभुवन, पासाङ लामु शेर्पा, त्यसै गरी फाल्गुनन्द लिङदेन, अंशु बार्मा, त्यसै गरी भक्ति थापा र भाइबहिनीहरू अहिले जय पृथ्वी बहादुर सिंहको पनि नाम थपिएको छ है। जय पृथ्वी बहादुर सिंहभन्दा अगाडि 17 जनाको नाम घोषणा गरिएको थियो र हालसालै जय पृथ्वी बहादुर सिंहलाई पनि राष्ट्रिय विभूतिको रूपमा नेपाल सरकारले घोषणा गरेको छ। यसरी अहिलेसम्मको जम्मा सङ्ख्या हेर्दाखेरि 18 जना राष्ट्रिय विभूति रहेका छन् भाइबहिनीहरू। अब भाइबहिनीहरू, यो राष्ट्रिय विभूतिको नाम त हामीले थाहा पायौँ, तर यो राष्ट्रिय विभूति भनेको के होला त? थाहा छ भाइबहिनीहरूलाई? सुन्नु भएको छ यो शब्द राष्ट्रिय विभूति के होला? थाहा भएन है। ल ठिक छ, यहाँ हेर्नुहोस् है त भाइबहिनीहरू, राष्ट्रिय विभूति भनेको के हो भने यदि कुनै व्यक्तिले आफ्नो देशको लागि, जनताका लागि हैन राम्रा काम गरेका छन्, प्रशंसनीय काम गरेका छन्, देशको गौरव बढाउने काम गरेका छन्, हो त्यस्ता व्यक्तिलाई राज्यले राष्ट्रिय विभूति भनेर घोषणा गर्ने गर्छन् भाइबहिनी। हो त्यसैले अब राष्ट्रिय विभूति भनेको के हो त हेरौँ है त। यहाँ हेर्नुहोस् त, राष्ट्रका लागि विशेष योगदान दिने वा देश र जनताका लागि प्रशंसनीय काम गर्ने व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ है। अनि राष्ट्रको गौरव बढाउन विशिष्ट योगदान दिने व्यक्तिलाई नेपालमा राष्ट्रिय विभूति घोषणा गर्ने गरिएको छ। भाइ बहिनीहरू, अब त थाहा पाउनु भएन राष्ट्रिय विभूति भनेको के हो, कस्ता व्यक्तिलाई र कसले राष्ट्रिय विभूति घोषणा गर्ने गर्छन् भन्ने कुरा थाहा पाउनुभयो होइन। ल ठिक छ भाइ बहिनीहरू, अब यहाँ हेरौँ है त। अघि हामीले हेरेका थियौँ नि 18 जना राष्ट्रिय विभूतिहरूको नामको सूची होइन, हेरेका थियौँ नि हामीले। हो, त्यसमध्येकै एकजना राष्ट्रिय विभूति हुनुहुन्छ, को त? यहाँ हेर्न सक्नुहुन्छ तस्बिर, गौतम बुद्ध। भाइ बहिनीहरू, तपाईँहरूले गौतम बुद्धको नाम त पक्कै सुन्नुभएको होला होइन। अब यहाँ एउटा कुरो मलाई भन्नुहोस् त, दुईटा नाम छ है, हेर्नुहोस् त यहाँ दुईटा नाम छ है भाइ बहिनीहरू, एउटा सिद्धार्थ गौतम, अर्को गौतम बुद्ध, दुईटा नाम हो नि त। भाइ बहिनीहरूले यो दुईटै नाम सुन्नुभएको छ? सुन्नुभएको छ है। अनि यी दुईटै व्यक्ति के अरे यो दुईटै नाम एउटै व्यक्तिको नाम हो कि फरक फरक व्यक्तिको नाम होला? थाहा भएन है। ल ठिकै छ भाइ बहिनीहरू, हामी छलफल गर्दै जान्छौँ है। अनि त्यसपछि हामी थाहा पाउँछौँ सिद्धार्थ गौतम भनेका को हुन् र गौतम बुद्ध भनेका को हुन् भनेर बिस्तारै हामी छलफल गर्दै अगाडि बढ्छौँ र थाहा पाउँछौँ है त। तर यति कुरा बुझ्नुहोस् भाइ बहिनीहरू है, सिद्धार्थ गौतम र गौतम बुद्ध एउटै व्यक्तिका नाम हुन् है। अब कसरी सिद्धार्थ गौतम भए, अर्को गौतम बुद्ध कसरी भए, हामी यसै सन्दर्भमा अब छलफल गर्छौँ है त। अब हेर्नुहोस् है भाइ बहिनीहरू, गौतम बुद्धको बारेमा। बाल्यकालको नाम सिद्धार्थ गौतम हो। कसको? गौतम बुद्धको है। गौतम बुद्धको बाल्यकालको नाम सिद्धार्थ गौतम हो। अनि जन्मस्थान भनेको गौतम बुद्धको वा सिद्धार्थ गौतमको हैन जन्मस्थान भनेको कहाँ हो त? नेपालको लुम्बिनी क्षेत्र हो है। अहिलेको रूपन्देही जिल्लामा अवस्थित रहेको छ यो लुम्बिनी। अनि उनको जन्म कहिले भएको त? ईसापूर्व 563मा वैशाख पूर्णिमाको दिन भएको हो। राजपरिवारमा, अर्थात् उनका बुवामा हैन के थिए त? राजा रानी थिए हो। यसरी उनको जन्म राजपरिवारमा अर्थात् राजदरबारमा जन्म भएको थियो। उनी राजाका छोरा थिए। अनि श्रीमती है, गौतम बुद्धको श्रीमतीको नाम यशोधरा अनि छोराको नाम राहुल थियो। अनि गौतम बुद्धको है, फेरि नझुकिनु होला, गौतम बुद्ध र सिद्धार्थ गौतम एउटै व्यक्ति हुन् हो। उनको बाबुको नाम थियो शुद्धोदन र आमाको नाम मायादेवी र उनी शाक्य वंशका थिए। जस्तै कोही चन्द्रवंशी हुन्छन्, कोही सूर्यवंशी, त्यसै गरी उनी शाक्य वंशका थिए भाइ बहिनीहरू। र एउटा संयोग भनौँ है, उनको जीवनको सबैभन्दा ठुलो संयोग के थियो भने उनको जन्म भएको दिन, उनले जीवनमा प्राप्त गरेको ज्ञानको दिन र उनको मृत्यु भएको दिन सबै एउटै दिन परेको थियो। त्यो हो वैशाख पूर्णिमाका दिन है। वैशाख पूर्णिमाका दिन उनको जन्म भएको थियो। त्यसै गरी उमेर बित्दै गएपछि पछि उनले ज्ञान प्राप्त गरेका थिए, त्यो पनि वैशाख पूर्णिमाकै दिन हो। पछि उनको मृत्यु हुन्छ, मृत्यु भएको दिन पनि वैशाख पूर्णिमाकै दिन हो भाइ बहिनी। यसरी यो तीनवटै घटना वैशाख पूर्णिमाकै दिन भएको हो। यो एउटा ठुलो संयोग मानिन्छ भाइ बहिनीहरू उनको जीवनमा। र बुद्धलाई एसियाको तारा, the light of Asia पनि भन्ने गरिन्छ। यो उनको एउटा उपनाम हो। अनि उनलाई किन लाइट अफ एसिया अर्थात् एसियाको तारा भनिएको हो, पछि यसको सन्दर्भमा पनि हामी छलफल गर्छौँ भाइ बहिनी। र गौतम बुद्धलाई विश्वले शान्तिका अग्रदूतका रूपमा मानेको छ। अर्थात् विश्वमा शान्ति फैलाउने व्यक्ति है भगवान गौतम बुद्ध नै हुन्। त्यसैले उनलाई शान्तिका अग्रदूत मानेका छन् विश्वले। अनि ज्ञान प्राप्त भएपछिको अघि भनेको थिएँ नि भाइ बहिनीहरू, सिद्धार्थ गौतम र गौतम बुद्ध हो। यहाँ हेर्नुहोस् है, ज्ञान प्राप्त भएपछिको नाम गौतम बुद्ध हुन गएको हो भाइ बहिनीहरू है। यसरी बाल्यकालको नाम सिद्धार्थ गौतम हो। अनि सिद्धार्थ गौतमले तपस्या गरेपछि ज्ञान प्राप्त भयो। ज्ञान प्राप्त भएपछि उनको नाम के हुन गयो त? गौतम बुद्ध। भाइ बहिनीहरू, अब यो बुद्धको अर्थ के होला त? थाहा छ भाइ बहिनीहरूलाई? थाहा छैन है। हेरौँ है त। बुद्धको अर्थ जान्नु। बुद्धको अर्थ जान्नु। भाइ बहिनीहरू, के जाने त बुद्धले? यहाँ प्रश्न आउँछ नि त। बुद्धको अर्थ जान्नु हो, केही कुराको जानकारी पाउनु हो नि त, हैन? हो, यो जान्नुको अर्थ के हो त? यहाँ के जाने त गौतम बुद्धले? वास्तवमा उनले ज्ञान प्राप्त गरेपछि हैन, उनले संसारका बारेमा धेरै कुराहरू थाहा पाए। जस्तै उदाहरणका लागि मानिस किन जन्मिन्छ, किन बुढा हुन्छन्, हैन, किन मर्छन्, किन दुःख पाउँछन्, दुःखबाट कसरी मुक्ति पाउन सकिन्छ, हो यस सन्दर्भमा भगवान गौतम बुद्धले धेरै जानकारीहरू प्राप्त गरे, ज्ञान प्राप्त गरे, जान्ने मौका पाए, हैन, उनलाई जानकारी भयो। त्यसैले उनको नाममा बुद्ध जोडिएको र बुद्धको अर्थ यही हो, जान्नु। उनले संसारका धेरै ज्ञानहरू प्राप्त गरे है, जन्म, मृत्यु तथा अन्य कुराहरूको बारेमा है। त्यसैले बुद्ध, गौतम बुद्ध नाम रहन गएको हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामीले बुद्धको पनि अर्थ थाहा पाए होइन। बुद्धको अर्थ जान्नु, बुझ्नु वा जागृत हुनु हो। ल भाइ बहिनीहरू, अब हामी यो गौतम बुद्धको वा सिद्धार्थ गौतमको जीवनी हेर्छौँ है त। संक्षेपमा उनको जीवनमा के कस्ता घटनाहरू घटेका थिए त है। हुन त भाइ बहिनीहरूले पनि यसभन्दा अघिल्लो कक्षाहरूमा पनि सायद गौतम बुद्धका पाठहरू पढ्नुभएको होला, अथवा रेडियोमा सुन्नुभएको होला, टिभीमा हेर्नुभएको होला, अथवा नहेरेको भए पनि होइन। अब यहाँ हेरौँ है त यस सम्बन्धी केही जानकारीहरू है। यहाँ हेर्नु के भन्छ, भगवान गौतम बुद्धले विश्वभरि शान्ति र अहिंसाको सन्देश फैला। अहिंसा भनेको कसैलाई चित्त नदुखाउने होइन, दुःख नदिने, मारपिट नगर्ने, यस्ता कुराहरू हुन् है। अनि गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो, जुन अहिले विश्वका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनेको छ है। भगवान गौतम बुद्धको जन्मस्थल भएकाले विश्वभरिका बौद्ध मार्गीहरू लुम्बिनीमा आउँछन् है। आफ्नो भगवानको जन्मस्थल भएकाले भगवानको दर्शन गर्न, जन्मस्थल हेर्न आउँछन्। अहिले उनका अनुयायीहरू विश्वभरि छन्। उनका भन्नाले गौतम बुद्धका अनुयायीहरू विश्वभरि छन्, संसारभरि। अनुयायी भनेको के होला भाइ बहिनीहरू? थाहा भएन है। ल ठिक छ, यहाँ हेर्नुहोस् है। अनुयायी भनेको जस्तो गौतम बुद्धका उपदेश मान्ने, उनका आर्य सत्यहरू मान्ने, उनका जुन वचनहरू छ त्यसलाई मान्ने, अनि व्यक्तिले त्यही अनुसारको आफ्नो व्यवहार देखाउने गर्छन्। हो, त्यस्ता व्यक्तिहरूलाई अनुयायी भनिन्छ भाइ बहिनीहरू है। अनि उनलाई अर्थात् गौतम बुद्धलाई शान्तिका दूत मानेर विश्वभरि पूजा गरिन्छ। त्यसै गरी भाइ बहिनीहरू, लुम्बिनीमा बुद्धको जीवनकालमा विभिन्न किसिमका महत्त्वपूर्ण घटनाहरू घटेका छन्। हो, त्यो घटनालाई दर्शाउनको लागि, बुझाउनको लागि लुम्बिनीमा विभिन्न किसिमका मूर्तिहरू बनाइएका छन्। त्यो मूर्तिहरू हेरेर हामीले भगवान गौतम बुद्धका अर्थात् सिद्धार्थ गौतमका जीवनमा घटेका घटनाहरूलाई पनि हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू। यसै सन्दर्भमा अब म तपाईँहरूलाई केही तस्बिरहरू देखाउँछु, हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, के देखाएको छ? यहाँ सेतो हात्ती देखाइएको छ है भाइ बहिनीहरू। अनि यहाँ गौतम बुद्ध अर्थात् सिद्धार्थ गौतमकी आमा हुन् है, मायादेवी। अनि यहाँ के भनेको छ भने मायादेवी सुतिराखेको बेलामा सपना देखिन् सेतो हात्ती सपनामा है। र यो सेतो हात्ती देख्नु भनेको के हो त? ज्यादै शुभ मानिन्छ, राम्रो मानिन्छ भाइ बहिनीहरू। अनि यसरी मायादेवीले सपना देखेपछि के भयो त? केही समयपछि उनको कोखबाट एउटा बच्चाको, एउटा बालकको जन्म भयो र ती बालकको नाम के राखियो त? सिद्धार्थ गौतम, जसको नाम गौतम बुद्ध पछि हुन गएको हो। र अहिले संसारभरि गौतम बुद्धलाई मान्ने अनुयायीहरू धेरै छन् भाइ बहिनीहरू। त्यसपछि अब के भयो त है? उहाँको जन्म भयो, नाम पनि राखियो। त्यसपछि के भयो हेर्नुहोस् है, यहाँ तस्बिर हेर्नुहोस् त भाइ बहिनी, 7वटा यो देखाइएको छ चित्र मार्फत है। हो, यहाँ 7 ठाउँमा पाइला टेकेका छन्। यसमा के भनिएको छ भने मायादेवीको कोखबाट जन्मिन बित्तिकै सिद्धार्थ गौतम 7 पाइला हिँडेका थिए भनेर भन्ने गरेको पाइन्छ भाइ बहिनीहरू है। जन्मिन बित्तिकै सिद्धार्थ गौतमले 7 पाइला हिँडेका थिए है, यो भनाइरहेको छ। अनि जन्मिने बित्तिकै आफ्नो छोरा सिद्धार्थ गौतमले हिँडेको देखेपछि उनकी आमा मायादेवी ज्यादै खुसी भएकी थिइन् भनेर भन्ने गरेको पाइन्छ। त्यसपछि के भयो त भाइ बहिनीहरू है? अब 7 पाइला हिँडे, त्यसपछि के भयो? राजदरबारमा सिद्धार्थ गौतमको अब भनौँ न अब उमेर बढ्दै गयो, ठुला हुँदै गयो। ठुला हुँदै गएपछि त्यसपछि के भयो त? अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ सिद्धार्थ गौतमले यहाँ तीर धनुष चलाइराखेको देखिन्छ। यसबाट के प्रश्न हुन्छ भने उहाँ तीर धनुष चलाउनमा पनि निपुण थिए है, सिपालु थिए। अब यो किन यो सिक्या होला नि त है, भाइ बहिनीहरूलाई थाहै होला है। प्राय राजदरबारमा बस्दा राजकुमारहरूले पनि आफ्नो रक्षाको लागि हैन हात हतियार चलाउने विभिन्न किसिमका तालिमहरू लिने गर्छन् आफ्नो सुरक्षाको लागि। साथै देशको सुरक्षा व्यवस्था मिलाउनको लागि पनि विभिन्न किसिमका तालिमहरू लिने गरेको पाइन्छ भाइ बहिनीहरू है, यस्तो चलन रहेको पाइन्छ। हो, अब गौतम बुद्धको हेरौँ है त। विशेष गरी राजदरबारमा जन्मिएका छोराहरूले आत्मरक्षाका लागि भन्नाले आफ्नो सुरक्षाको लागि वा रक्षाको लागि लडाइँ सम्बन्धी विभिन्न किसिमका सिपहरू सिक्ने गरेको पाइन्छ। यस्तो प्रचलन संसारमै रहेको पाइन्छ भाइ बहिनीहरू। अनि दरबारमा जन्मिएका हुनाले सिद्धार्थ गौतमलाई पनि के गरे त लडाइँ सम्बन्धी ज्ञान सिप सिकाउने काम भयो, जसमध्येको के देखाएको छ त यहाँ बाण हान्न सिकाइएको छ र यसरी सिकेपछि उनी बाण हान्न निकै सिपालु भए भाइ बहिनीहरू। यस तस्बिरले यही कुरा भन्न खोजेको छ। यी सबै उनका जीवनमा घटेका घटनाहरू क्रमिक रूपमा देखाउँदैछु। त्यसपछि अब के भयो होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् है, यो तस्बिर राम्रोसँग हेर्नुहोस् त। यहाँ घोडामा सिद्धार्थ गौतम हैन चढेका छन् अनि एकजना सहयोगी हुन् है, दरबारमा काम गर्ने सहयोगी हुन्। एक दिन राजकुमार हैन हाम्रो सिद्धार्थ गौतमलाई सहयोगीले घोडामा राखेर दरबारभन्दा बाहिर घुमाउन लान्छन्। अनि सिद्धार्थ गौतमलाई संसारको बारेमा केही पनि थाहा हुँदैन, किनभने दरबारभित्र बसेका हुन्छन्, बाहिर के कस्तो अवस्था छ, के भइरहेछ केही पनि थाहा थिएन। अनि त्यसपछि सहयोगीले यहाँ बाहिर देखेका यो तस्बिरहरूको बारेमा गौतम बुद्धलाई सम्झाउँदै भने, के भने त अब यहाँहरू है, यहाँ हेर्न सक्नुहुन्छ नि हैन। एक दिन संसारबारे बुझ्नका लागि सिद्धार्थ गौतम एकजना सहयोगीका साथ घोडा चढेर दरबारबाट बाहिर निस्के है। त्यसपछि अब बाटोमा के के देखे त है, यो कुरा उनको परिवारमा कसैलाई पनि चित्त बुझेको थिएन। दरबारमा आमा बुवा कसैलाई यो मन परेन है, राजकुमार दरबारभन्दा बाहिर गएर घुमफिर गर्ने कुराको मन परेन। अनि यसै क्रममा के भयो त, बाहिर निस्केपछि यस्ता दृश्यहरू देखे है। जस्तो यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ के गरेको छ, मानिस मरेका छन्, जलाउनका लागि घाटतिर लाँदैछन्। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, एकजना वृद्ध हुनुहुन्छ, लौरो टेकेर हिँडिरहेछन्। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, माग्न बसेका छन्, गरिब छन् है। हो, यो के भयो त, बाहिर यस्ता दृश्यहरू देखे सिद्धार्थ गौतमले, अनि यो के हो भनेर सोधे। अनि त्यसपछि उनका सहयोगीले भने के भन् त, बाटोमा गरिबले मागिराखेको छ, खान लाउनलाई पुगेन, अनि बुढो मान्छेले हैन, वृद्ध मान्छेले लठी टेकेर हिँडिराखेका छन्, अनि मान्छे मरेपछि उनलाई जलाउनका लागि घाटमा लगिराखेछन् भन्ने कुरा सुनाए है। यति सुनाएपछि के भयो त, त्यसपछि उनलाई हेर्नुहोस् है, जब यी कुराहरू सुनाए त्यसपछि के भयो त, सुनाएपछि सिद्धार्थ गौतमलाई अनि थाहा भयो, एहे मान्छे त जन्मिन्छन्, जन्मेपछि बुढा हुन्छन्, रोगी हुन्छन्, अनि एक दिन मर्छन् भन्ने कुरा थाहा पाए। अनि त्यसपछि फेरि अर्को प्रश्न, मानिस किन बिरामी हुन्छन्, किन दुःख पाउँछन्, सुख पाउन सक्दैन, सुख पाउनको लागि के गर्नुपर्छ, अनि मान्छे मर्छन् किन मर्छन्, नमरे हुँदैन हो। यस्ता धेरै कुराहरू उनको मस्तिष्कमा घुम्न थाले, यस्ता प्रश्नहरू उनको मस्तिष्कमा आउन थाले। त्यसपछि उनलाई के भयो त, चिन्ता भयो, किन यस्तो भइराखेको छ वा भयो भनेर है। हो, उनी यी कुराहरूले धेरै चिन्तित भयो। त्यसपछि के भयो त, अब यहाँ हेर्नुहोस् है, तस्बिरमा हेर्न सक्नुहुन्छ। त्यसपछि के गरे उनले, यहाँ कपाल कैँचीले काट्दै गरेको देखाएको छ है। तर यसमा के भनेको छ भने उनले आफ्नो टाउको मुण्डन गरे है, कपालहरू काटे हटाए, अनि एउटा सन्यासी भिक्षुक रूप धारण गरे है। हुन त उनी राजाका छोरा थिए, दरबारमा बस्दा हैन राजकुमारका लुगा, राजकुमारले लगाउने लुगा लगाउने गरेका थिए, तर उनले ती सबै लुगाहरू त्याग गरे, दरबारमा लगाउने लुगा त्याग गरे। उनी एउटा भिक्षुक रूपमा आए र आफ्ना सबै सुखशैल त्यागेर हैन सन्यासी भिक्षुक रूपमा आए र उनले के गरे त, पहेँला है, भिक्षुकले लगाउने पहेँला लुगा लगाए है। यसरी हेर्न सक्नुहुन्छ। अनि लगाएपछि त्यसपछि के भयो त, अब हेर्नुहोस् है, यहाँ तस्बिर हेर्नुहोस् त, यहाँ साह्रै दुब्लो भएको देखाइएको छ सिद्धार्थ गौतमलाई हैन। यसरी तपस्या पनि गरेको देखाइएको छ। हो, जब भिक्षुक रूप लिएर दरबार छोडेर बाहिर निस्के त्यसपछि के गरे त, सिद्धार्थ गौतम भारतीय भूमितिर पुगे। अर्थात् अहिलेको जुन हाम्रो भारत वा इन्डिया भन्छौँ नि, हो इन्डियाको भूमिमा प्रवेश गरे, उतै गए है भारततिर। अनि त्यसपछि के भयो त, उनले कठोर तपस्या गरे, कठिन तपस्या गरे। यसले गर्दा के भयो, लामो समयसम्म तपस्यामा बस्दाखेरि हैन खान नपाएपछि के भयो त, शरीर कमजोर हुँदै गयो, दुब्लाउँदै गयो है, अनि बुढो जस्तो देखिन थाले। तर यति हुँदा हुँदै पनि है, कठोर तपस्या गर्दा, बुढो हुँदा, दुब्लाउँदै जाँदा पनि के भयो त, उनले ज्ञान प्राप्त गर्न सकेनन् भाइ बहिनीहरू। त्यसपछि के भयो त, परिवारका सदस्यहरू घुम्दै गए घुम्दै गए है, अनि एक ठाउँमा भेटाए सिद्धार्थ गौतमलाई। अनि भेटाएपछि के गरे त, सिद्धार्थ गौतमलाई दरबारमा ल्याइयो है, दरबारमा फर्काएर ल्याए भाइ बहिनीहरू। त्यसपछि के भयो त है, अब हेरौँ है, यहाँ हेर्नुहोस्, सिद्धार्थ गौतम ध्यानमा हुनुहुन्छ है, तर वरिपरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुन्दरीहरू राखिएका छन् है, अनि त्यहाँ बजा बजाउने, नाचगान गर्ने। अनि किन यसो गराउनु त, बुवाआमाले के चाहेका थिए भने यी त भिक्षुक भएर बाहिर निस्किराखेका छन् हैन, यो दरबारसँग मतलबै भएन, राजकुमार भएर पछि राजा भएर देश चलाउनु पर्नेमा यस्तो अवस्था देखिया छ, फेरि तपस्या गर्न बसे। त्यसो हुनाले उसले तपस्या नगरोस्, उसको तपस्या भङ्ग होस् भनेर यस्तो किसिमका क्रियाकलापहरू गर्न लगायो। त्यसैले यहाँ के भनेको छ भने त्यसपछि भन्नाले जब सिद्धार्थ गौतमलाई दरबारमा ल्याए त्यसपछि सिद्धार्थ गौतम फेरि के गरे त ज्ञानको खोजीमा दरबार छाडेर तपस्यामा बसे। यहाँ हेर्न सक्नुहुन्छ तपस्यामा बसेका छन्। अनि त्यसपछि उनको परिवारलाई यो कुरा मन परेन है। अनि त्यसपछि उनको ध्यान भन्नाले सिद्धार्थ गौतमको ध्यानलाई भङ्ग गर्नको लागि, तपस्या भङ्ग गर्नका लागि के गरे त दरबारले सुन्दरी युवतीलाई बाजागाजा सहित उनको अगाडि नाचगान गर्न लगाए। यसले गर्दा के हुन्छ, हल्ली खल्ली हुन्छ हैन, ध्यान भङ्ग हुन्छ। तर यति गर्दा पनि सिद्धार्थ गौतमको ध्यान भङ्ग भएन भाइ बहिनीहरू है। त्यसपछि के भयो त अब हेर्नुहोस् है। अब हेर्नुहोस् फेरि यहाँ ध्यान गर्दै गरेको अवस्थामा हेर्नुहोस् है, विभिन्न ठाउँमा तपस्या गर्दै हिँडे सिद्धार्थ गौतम। एक ठाउँमा गरे पुगेन, फेरि अर्को ठाउँमा, यसरी घुम्दै घुम्दै विभिन्न ठाउँमा पुगे तपस्या गर्दै। अन्तमा उनी फेरि भारतको गया भन्ने ठाउँ, गया ठाउँ हो है, भारतको गया भन्ने ठाउँमा पुगे। अनि त्यस ठाउँमा पुगेपछि के भयो त, गयामा एउटा वन रहेछ, जङ्गल रहेछ। त्यो जङ्गलमा एउटा पिपलको रुख थियो। हो, त्यो पिपलको रुख मुनि बसेर ध्यान गर्न थाले सिद्धार्थ गौतमले। अनि ध्यान गर्दा गर्दै तपस्या गर्दा गर्दै वैशाख पूर्णिमाको दिन सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरे भाइ बहिनीहरू हो। यसरी सिद्धार्थ गौतम तपस्यापछि ज्ञान प्राप्त गरेर गौतम बुद्ध भएका हुन् है। ज्ञान प्राप्त गर्नु अगाडिसम्म सिद्धार्थ गौतम, अनि ज्ञान प्राप्त भएपछि उनको नाम के भयो त गौतम बुद्ध भयो, जुन अघि हामीले छलफल गरेका थियौँ भाइ बहिनीहरू। त्यसैले बुद्धको अर्थ भनेको बुझ्नु वा जागृत हुनु हो। उनले संसारका विभिन्न कुराहरूको बारेमा हैन, जन्म मृत्यु दुःख यी सबैको बारेमा उनले ज्ञान प्राप्त गरे, जाने। त्यसैले उनको नाम बुद्ध, गौतम बुद्ध रहन गएको हो भाइ बहिनीहरू। अब हेर्नुहोस्, जब उनले ज्ञान प्राप्त गरे त्यसपछि के भयो हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ तस्बिरहरू हेर्नुहोस् र अनुमान गर्नुहोस् के होला भयो हो। वास्तवमा यहाँ उनका शिष्यहरू हुन् है। सुरुमा 5 जनालाई उनले आफ्नो पहिलो उपदेश दिएका थिए भाइ बहिनीहरू। यसरी भारतको गया भन्ने ठाउँमा बुद्धले ज्ञान प्राप्त गरेको हुनाले, अलि यहाँ चर्चा केही गरेको छ है त्यो ठाउँको हेरौँ। भारतको गया भन्ने ठाउँमा त बुद्धले ज्ञान प्राप्त गरे, ज्ञान प्राप्त गरेको हुनाले त्यस ठाउँलाई अहिले बोध गया भन्ने गरिन्छ भाइ बहिनीहरू है। सम्झिनु होला, उनले ज्ञान प्राप्त गरेको ठाउँलाई के भनिन्छ त बोध गया। अनि पिपलको रुखमुनि ज्ञान प्राप्त गरेको हुनाले त्यस पिपलको रुखलाई बोधि वृक्ष भनिन्छ भाइ बहिनी। के भनिन्छ? हो, बोधि वृक्ष। अब हेर्नुहोस् है, अब यो तस्बिरको अर्थ हेर्नुहोस्, यहाँ तल लेखिएको छ हेर्नुहोस् है। बुद्धले ज्ञान प्राप्त गरेपछि भारतको सारनाथमा वैशाख पूर्णिमाका दिन 5 जना चेलाहरू शिष्यहरू अगाडि राखेर आफ्नो ज्ञानको पहिलो उपदेश दिएका थिए भनेर भन्ने गरेको पाइन्छ भाइ बहिनीहरू है, सुनिन्छ यसरी। अनि उनले दिएको जुन पहिलो उपदेश थियो त्यस उपदेशलाई धर्मचक्र प्रवर्तन भनिन्छ। र बुद्धका उपदेश संसारका सबैजसो देशमा फैलिएका छन्, अर्थात् विश्वभरि नै गौतम बुद्धले प्राप्त गरेको ज्ञानको प्रकाश सबैतिर छरिएका छन् भाइ बहिनीहरू। र वैशाख पूर्णिमाको दिनलाई हुन त हामी हाम्रो देशमा हरेक वैशाख पूर्णिमाको दिन बुद्ध जयन्ती मनाउने गरेका छौँ हैन। हो, वैशाख पूर्णिमाको दिनलाई संयुक्त राष्ट्र सङ्घले पनि अन्तर्राष्ट्रिय शान्ति दिवसका रूपमा मनाउने निर्णय गरेको छ भाइ बहिनीहरू है। यति जानकारी गरायो। अब त्यसपछि के भयो त है, अब यसरी समय बित्दै गयो बित्दै गयो, त्यसपछि के भयो यहाँ हेर्न सक्नुहुन्छ भगवान गौतम बुद्ध सुतिराख्नु भएको छ है। अनि सुतिराखेकै बेलामा भगवान गौतम बुद्धको मृत्यु भयो भाइ बहिनीहरू है, जसलाई महापरिनिर्वाण पनि भन्ने गरिन्छ। यसरी भगवान बुद्धको महापरिनिर्वाण अर्थात् मृत्यु भयो। र यो मृत्यु कहाँ भएको थियो त? भारतको कुशीनगरमा भाइ बहिनीहरू। उनको सुतिरहेकै बेलामा मृत्यु भएको बताइन्छ। अब भाइ बहिनीहरू, अब यो तस्बिर हेर्नुहोस् त, यसले के भन्न खोजेको होला अनुमान गर्नुहोस् त। भगवान गौतम बुद्धले आफ्ना शिष्यहरूलाई है, मर्नुभन्दा अगाडिको कुरा हो है, उहाँले आफ्ना शिष्यहरूलाई उपदेश दिँदै हुनुहुन्छ। र अर्को यहाँ हेर्नुहोस् त, के के गरिराखेका छन्? हो, वास्तवमा सबै मानिसहरू एकअर्कासँग हातेमालो गरेर मिलेर बसेका छन्। अर्थात् गौतम बुद्धको मूल आदर्श भनेको के हो भने संसारमा शान्ति हुनुपर्छ है। शान्ति कसरी हुन्छ त? हो, वास्तवमा गाउँ समाजका मान्छेहरू, संसारका सबै मान्छेहरू आपसमा मिलेर बस्नुपर्छ हैन। एकअर्कालाई आफ्नो नातेदार जस्तै ठान्नुपर्छ। विश्व बन्धुत्वको भावना जागृत हुनुपर्छ। सबै संसारका मानिसहरू आफ्नै दाजुभाइ दिदीबहिनी हुन्, नातेदार हुन् भनेर मान्नुपर्छ। यसले शान्ति ल्याउँछ अनि कसैलाई दुःख दिनु हुँदैन, पीडा दिनु हुँदैन भनेर त्यसलाई अहिंसा भन्ने गरेको छ है। हो, यसरी बुद्ध धर्मको मूल आदर्श भनेको के हो त? एउटा अहिंसा हो भाइ बहिनीहरू, र त्यसै गरी अर्को शान्ति हो। अब भाइ बहिनीहरू, अब हेरौँ बुद्धका चार आर्य सत्य, अर्थात् बुद्धले चारवटा सत्य कुराहरू के के भनेका छन् त? के हुन्छ? संसारमा दुःख छ है, भन्नाले संसारका सबै मानिसहरूलाई दुःख छ, कोही पनि सुखी छैन, सबैलाई कुनै न कुनै किसिमको दुःख छ, अर्थात् सबै मानिस दुःखी छन्। त्यसै गरी अब दुःख त्यसै आउँदैन नि त, दुःखको कारण हुन्छ भनेको छ। जस्तै कोही साह्रै रुन्छन्, किन? परीक्षामा फेल भएर। परीक्षामा फेल हुनु कारण हो नि त। कोही रुन्छ, कसैको बाबुआमा मर्या हुन्छ, मृत्यु भएको हुन्छ। हो, यसरी कुनै न कुनै कारण हुन्छ है मानिस दुःखी हुने। त्यसै गरी अर्को के भनेछ, दुःखको निरोध गर्न सकिन्छ। यसको अर्थ के हो भने दुःखबाट मुक्ति पाउन सकिन्छ। त्यसै गरी चौथो है आर्य सत्य के हो त? दुःखको निरोधका उपायहरू छन्, अर्थात् दुःखबाट मुक्ति पाउन सकिन्छ भन्नेका हुन् भाइ बहिनी। र मुक्ति पाउने उपायहरू छन्। उपायहरूको चर्चा यसमा गर्दैनौँ। 8वटा उपाय छ जसलाई अष्टाङ्गिक मार्ग पनि भन्ने गरिन्छ भाइ बहिनी। यसरी बुद्धका चार आर्य सत्य यही हुन् भाइ बहिनी। त्यसै गरी अब बुद्धका उपदेश हेरौँ है त। बुद्धले के उपदेश दिएका छन् त संसारलाई है त। अब भाइ बहिनीहरूलाई यस सम्बन्धी म चार्ट पेपर मार्फत देखाउन गइराखेको छु, भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, बुद्धका उपदेशहरू के के हुन् त? के भनेछन्? सधैँ सत्य बोल्नु, झुटो कहिल्यै नबोल्नु, त्यसै गरी कुनै कुराको लोभ नगर्नु, अरूको वस्तु वा सम्पत्ति नचोर्नु वा चोरी नगर्नु, सबै प्राणीलाई दया गर्नु, शुद्ध आचरण गर्नु भन्नाले राम्रो बानी व्यवहार देखाउनु भनेको, सानो भनेर कसैलाई हेला नगर्नु, अनि ठुलाको आज्ञा पालन गर्नु भन्नाले ठुला बडाले आफूभन्दा ठुला बडाले भनेको कुरालाई मान्नुपर्छ भन्न खोजिएको छ भाइ बहिनी। यी भयो त बुद्धका उपदेशहरू भाइ बहिनीहरू। अब बुद्धलाई एसियाको तारा पनि भनिन्छ। किन भनिन्छ अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। तपाईँहरूले तारा हेर्नुभएको छ आकाशमा? हो। अब हेर्नुहोस् त तारा कति टाढा हुन्छन् आकाशमा, तर त्यसको प्रकाश हामी हेर्छौँ नि त संसारभरि हैन ताराको प्रकाश जान्छ। हो, त्यसै गरी गौतम बुद्धका जुन ज्ञान छन्, उपदेश छन्, त्यस ज्ञानको प्रकाश संसारभरि छन्, संसारका मानिसले त्यसका प्रकाश पाएका छन् है। त्यसैले बुद्ध तारा जस्तै हो, तर एसियाको तारा भन्यो किन भनेको होला? हो, सम्झिनुहोस् त भाइ बहिनीहरू, गौतम बुद्धको जन्म कहाँ भएको हो त? लुम्बिनीमा। लुम्बिनी कहाँ पर्छ? नेपालमा। अनि नेपाल कुन महादेशमा पर्छ? एसियामा हो। त्यसैले बुद्धलाई एसियाको तारा भनिएको हो है। के हुन् त अब हेरौँ है। भगवान गौतम बुद्ध शान्तिका अग्रदूत हुन्। गौतम बुद्धले प्राप्त गरेको ज्ञानको प्रकाश विश्वभरि फैलिएको छ। अतः गौतम बुद्धको जन्मस्थल लुम्बिनी अर्थात् नेपाल एसियामै अवस्थित रहेकाले उनलाई एसियाको तारा भनिएको हो। अनि लुम्बिनीलाई अहिले विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरिएको छ। ल भाइ बहिनीहरू, अब अर्को हेरौँ है, बुद्धलाई राष्ट्रिय विभूति भनिन्छ किन? अघि हामीले राष्ट्रिय विभूतिको अर्थ त थाहा पायो, अब हेरौँ है बुद्धलाई किन भनियो त? भगवान गौतम बुद्धका अनुयायी विश्वभरि छन्, उनको ज्ञानको प्रकाश विश्वभरि फैलिएको छ। विश्वका धेरैजसो देशले नेपाललाई बुद्धको देश तथा शान्तिको देश हो भनेर चिनेका छन्। बुद्धकै कारण विश्वमा नेपाल परिचित भएको छ। बुद्धकै कारण विश्वमा नेपालको मान सम्मान प्रतिष्ठा बढेको छ। यसरी विश्वमा बुद्धको कारण नेपालको गौरव बढेको हुनाले राज्यद्वारा गौतम बुद्धलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ भाइ बहिनी। अब भाइ बहिनीहरू, यस सम्बन्धी केही थप जानकारीहरू हेर्नुहोस् है त। हाम्रो देशमा सबैभन्दा बढी अब यहाँ हेर्न सक्नुहुन्छ है, पशुपति मन्दिर छ, यहाँ स्वयम्भूनाथ देखाइएको छ। यो देखाउनुको अर्थ के हो भने यहाँ हेर्नुहोस् है, हाम्रो देशमा सबैभन्दा बढी हिन्दू धर्मावलम्बी छन्, त्यसपछि बौद्ध धर्मावलम्बीहरू छन्। अनि हिन्दू धर्मअनुसार बुद्धलाई भगवान विष्णुको नवौं अवतारको रूपमा लिएको छ। त्यसैले हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको बीचमा मेलमिलाप रहेको देखिन्छ र बौद्ध मार्गीहरू हिन्दूहरूका मन्दिरमा जान्छन् अनि हिन्दूहरू बौद्ध गुम्बा र बिहारमा जान्छन्। यो के हो त? एउटा धार्मिक सहिष्णुताको राम्रो उदाहरण पनि हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ मायादेवी मन्दिर, पुष्करणी पोखरी देखाएको छ र यो अशोक स्तम्भ हो है। अब यसको महत्त्व के होला हेरौँ है त। गौतम बुद्ध जन्मिएको स्थान लुम्बिनी विश्वभरका बौद्ध मार्गीहरूको पवित्र स्थल हो। नेपालीले यसलाई शान्ति, सद्भाव र आस्थाको केन्द्र मानेका छन् भाइ बहिनीहरू। यहाँ मायादेवीको मन्दिर पनि रहेको छ र मायादेवी मन्दिर नजिकै यहाँ हेर्न सक्नुहुन्छ भारतका सम्राट अशोकले यो निर्माण गरेको अशोक स्तम्भ हो र त्यस स्तम्भमा, यो स्तम्भमा गौतम बुद्ध यही स्थानमा अर्थात् लुम्बिनीमै जन्मिएको हो भन्ने कुरा लेखिएको छ। एउटा ठुलो प्रमाण हो। र लुम्बिनीमा विश्व बुद्ध सम्मेलन पनि हुने गरेको छ। संसारभरिका बौद्ध मार्गीहरू यहाँ लुम्बिनीमा आउने गरेको पाइन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, आज हामीले बुद्धको सन्दर्भमा हामीले संक्षेपमा छलफल गर्यौँ। आजको यस छलफलबाट भाइ बहिनीहरूलाई बुद्धको बारेमा बुझ्न मद्दत पुग्नेछ भन्ने मैले आशा गरेको छु। थप जानकारीको लागि विभिन्न सन्दर्भ पुस्तकहरू, हाम्रो यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा किताब पनि पढ्नुहोला। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।